शान्ति। आज हामी सुन्नेछौँ परमात्माको प्रेम पत्र। एउटा सागरसँग पानी माग्न पर्दैन र हावासँग शीतलता माग्नु पर्दैन र सूर्यसँग प्रकाश माग्नु पर्दैन र त्यो लिनको लागि केवल केवल क्षमता र हिम्मतको आवश्यकता पर्छ। यसै प्रकारले हाम्रो पिता परमात्मा पनि दाता हुनुहुन्छ। अहिलेको समयमा आएर सब कुछ लुटाइराख्नु भएको छ। यस कारणले दिँदा दिँदै माग्नु यो पनि सुहाउँदैन। यसैले भनाइ पनि छ, माग्नुभन्दा मर्नु बेस। यसैले अब हामी लिनको लागि लायक बन्ने हो, माग्ने होइन। र साथै आज बच्चाहरू यो सृष्टि रङ्गमञ्चमा, यो सृष्टिमा चिन्तामा र चिन्तनमा डुबेको देख्नुभयो। जस कारणले परमात्माले त्यो चिन्ताबाट मुक्त हुनको लागि र चिन्तनबाट मुक्त हुनको लागि स्मृति दिलाउँदै हुनुहुन्छ। जे बित्यो त्यो राम्रो नै भयो, वा राम्रो होस् वा नराम्रो होस्, त्यो ड्रामा थियो, केवल बितिसक्यो। सारा चक्र पुरा भएपछि फेरि रिपिट हुनेछ। त्यसको लागि अहिले हामीले राम्रो गर्नु पर्यो। जसले जस्तो प्रकारको पुरुषार्थ गर्छ त्यस्तै पद पाउँछ र त्यस्तै प्रकारको अवस्था अहिले पनि बनिरहेको हुन्छ। यो कुराको स्मृति रह्यो भने कुनै पनि कुराको चिन्ता वा चिन्तन हुँदैन। साँच्चै पनि जस्तो प्रकारको स्मृति त्यस्तै प्रकारको स्थिति बनिन्छ, जस्तो प्रकारको चिन्तन त्यस्तै प्रकारको अवस्था बन्न पुग्छ। यसैले बाबाले आज हामीलाई डाइरेक्सन दिनुभयो, मेरो प्यारो बच्चाहरू, बितेको कुरालाई चिन्तन नगर, उल्टो सुल्टो कुनै पनि कुरा नगर, न सुनाउनु छ न सुन्नु छ। जुन कुरा बितिसक्यो त्यसको लागि न विचार गर्नु छ न रिपिट गर्नु छ। तर आज हामीले देख्छौँ कि भगवानको बनिसकेपछि पनि उल्टो सुल्टो बोली, उल्टो सुल्टो विचार, उल्टो सुल्टो व्यवहार गरिरहेका हुन्छन्। त्यसरी पुनः आज बाबाले यो कुरा हामीलाई जानकारी गराउनुभयो, बच्चा बिति सो बिति, अब न विचार गर्नु छ न रिपिट गर्नु छ। बितेको कुरालाई अझ फेरि हामीले स्मृतिमा ल्याउँदाखेरि पुनः पहिला त टाइम बितिसक्यो त्यो कुरा गर्दाखेरि फेरि अहिले पनि हाम्रो बित्ने गर्छ। यसैले बाबाले भन्नुहुन्छ त्यो कुरालाई नदोहोऱ्याउनको लागि केवल दुई शब्द याद गर, म एक बाबालाई याद गर र बाबाले जुन श्रीमत दिनुहुन्छ श्रीमतमा चल। प्रश्न उत्तर आदि जतिसुकै जसले जे गरे पनि बाबाले भन्नुहुन्छ एउटा दुईटै शब्दमा सम्झौ र दुईटा शब्द तीन बच्चाहरूले पनि याद गर भन्नुहुन्छ। बाँकी बितेको कुराहरूलाई सम्झेर अहिले रुनु, कराउनु, चिल्लाउनु छैन। यसैले बाबाले भन्नुहुन्छ यो समय अमूल्य छ, अमूल्य समयलाई हामीले व्यर्थ गवाउनु छैन र हामीले वेस्ट कुरा गर्छौँ किनकि हाम्रो लक्ष्य एकातर्फ यति उच्च छ, जहाँ हामीले त्यो उच्च लक्ष्यलाई प्राप्त गर्नको लागि त्यति सोच पनि उच्च राख्नुपर्ने हुन्छ र हामीले गर्ने व्यवहार पनि त्यति नै उच्च राख्नुपर्ने हुन्छ, उच्च गर्नुपर्ने हुन्छ। मान्छे उच्च होइन कि व्यवहार र सोचले उच्च बन्ने हो। यदि मान्छे त हेर्दाखेरि पद पोजिसनको हिसाबमा यति अगाडि छ, यति ठुलो छ, तर उसको सोच र विचार र व्यवहार एकदम सानो बच्चाको जस्तो छ, एकदम गिरेको छ, नेगेटिभ छ, वेस्ट छ भने उसलाई हामीले कसरी महान बन्न सक्छौँ? ऊ अगाडि बढ्न सक्दैन। यस कारणले आज बाबाले भन्नुभएको छ कि बच्चा तिमीले सोच उच्च राख, लक्ष्य पनि उच्च छ भन्नुभएको छ। र साथै हाम्रो पिता परमात्मा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ र हामी उस दुःखहर्ता सुखकर्ताको बच्चा हौँ। त्यसकारणले मेरो पिता परमात्मा जस्तो हुनुहुन्छ मैले पनि त्यस्तै गर्नेछ र कसैलाई पनि दुःख दिनु छैन र लक्ष्य र उद्देश्यलाई सामुन्ने राखेर दैवी गुणलाई धारण गर्नु छ। हामी सबैले थाहा भएको कुरा हो, कर्मको गति, कर्मको फल यति भयङ्कर र डरलाग्दो छ र त्यसको थप्पड पनि त्यति भयङ्कर नै लाग्ने गर्छ। जति ठुलो कर्म त्यति ठुलो थप्पड। यसैले हामी सबैले थाहा छ कि जति हामीले पुण्य कर्म गर्छौँ त्यो पुण्य कर्म हुन्जेलसम्म हामीले त्यो प्रकारको अवस्थामा हुन्छौँ, तर थाहा छैन त्यो पुण्य कर्मको खाता कति बेला सकिन्छ। जब पुण्य कर्मको खाता सकिन्छ त्यस पछाडि एउटा समर्थ राजाले पनि एउटा भिखारीको अवस्थामा उभिनु पर्ने हुन्छ। यसैले कसैलाई पनि मन वचन कर्मबाट हामीले दुःख दिन छैन। भल यो सृष्टि सङ्घ मञ्चमा हरेकले आफ्नो पार्ट ल्याएर आएको छ, आफ्नो कर्म गरिरहेको छ, त्यसमा हाम्रो के नै जान्छ र? त्यसमा हामीले मन वचन कर्मबाट हामीले सबैप्रति राम्रो सोच्नु छ। एक दिन मेरो पनि आउँछ त्यो दिन, जो आज गिरेका छन्, एकदम कमजोर बनेका छन्, दुःखमा डुबेका छन्, आँसुमा डुबेका छन्, तिनीहरूलाई पनि हामीले माथि उठाउनेको प्रयास गर्नु छ। झन् दुःख दिनु छैन। थाहा छैन कुन दिन हाम्रो पनि एउटा पुण्यको खाता सकिएर पाप कर्मको घेरामा जब बिचमा हुन्छौँ हाम्रो पनि स्थिति त्यही हुनेवाला छ। यस कारणले कसैलाई पनि दुःख नदेऊ भनेर आज परमात्माले भन्नुभएको छ। ड्रामाको हर पार्टलाई जान र बितेको कुराहरूलाई चिन्ता गर्नु छैन। ऊ त गइसक्यो, उसको के चिन्ता। आउनेवालाको लागि पनि हामी ढुक्क रहेर परमात्माको डाइरेक्सन अनुसार जब हामी चल्छौँ, आउनेवाला पलको लागि पनि हामीलाई कुनै चिन्ता छैन। यसकारण बाबा भन्नुहुन्छ, तिम्रो मनसा वाचा कर्मणामा कुनै पनि नराम्रो कर्म नहोस्, त्यसैले तिमी डबल ध्यान दिएर डबल अहिंसक बन्नु छ भन्नुभएको छ। हामीले हिंसा भन्ने बित्तिकै सम्झिन्छौँ कि एक प्रकारको काटमार हत्या हिंसाको हो, तर एकपटक सोचौँ त कि मनले सोचेका नेगेटिभ कुराहरूलाई कहिले हामीले हिंसाको लिस्टमा राखेका छौँ त? राखेका छैनौँ। भने जो मनले सोचेको हुन्छ त्यस्तै प्रकारको बाणी र जस्तो प्रकारको बाणी निक्लिन्छ त्यही अनुसारको कर्म हुन पुग्छ। यसैले यदि राम्रो प्रकारको सोच, सबैप्रति शुभ सोच राखेका छौँ भने बोली पनि शुभ नै निक्लिन्छ र कर्मणामा पनि एकदम श्रेष्ठ बन्न पुग्छ। तब हामी डबल अहिंसक बन्न पुग्छौँ। यसैले आज नराम्रो सोच्नु पनि एक प्रकारको हिंसा रहेछ। त्यो हिंसाबाट बच्नको लागि स्वयं परमात्माले वरदानमा भन्दै हुनुहुन्छ, एक बाबालाई साथी बनाऊ। एक बाबालाई साथी बनाउने र उहाँको साथमा रहने सम्पूर्ण पवित्र आत्मा बना भनेर सुन्दर वरदान दिनुभएको छ। साँच्चै आज एउटा व्यक्तिलाई साथी बनाउँदाखेरि आज हामीले उसँग मनका हरेक कुरा सेयर गर्छौँ। सेयर गर्ने क्रममा रियालिटी मात्रै नभएर आउट कुराहरू पनि त्यसमा एड हुन पुग्छ, थपिन पुग्छ। एकपटक सोचौँ त कि त्यहाँ सबै पवित्र कुराहरू मात्रै भएको हुन्छ त, पोजिटिभ थटहरू मात्रै भएको हुन्छ त? हुँदैन। त्यसमा वेस्ट पनि मिक्स हुन्छ र नेगेटिभ थटहरू पनि मिक्स भएको हुन्छ। त्यतिखेर हाम्रो कर्म बिग्रिन पुग्छ। तर त्यसको ठाउँमा बाबालाई साथी बनायौँ भने बाबाले हरेक पल शुभ सोच्न सिकाउनुहुन्छ। जब बाबालाई हामीले साथमा राखेका हुन्छौँ, कोही गलत शब्द बोल्दा पनि बाबा मैले त यस्तो रङ शब्द बोलेँ, हामी झट माफी माग्न पुग्छौँ। तर व्यक्तिले साथी बनाउँदाखेरि यति फरक पर्छ कि हामी त्यहाँ माफी होइन कि अझ हामीले आफूलाई महान बनाइरहेका हुन्छौँ नेगेटिभ वर्डहरूमा। यसैले भगवानलाई साथी बनायौँ भने भगवानले पनि सूक्ष्म रूपमा हामीलाई एक प्रकारको शुभ सोच्नको लागि पनि शक्ति दिइराख्नु भएको हुन्छ, जुन शक्तिको आधारमा हाम्रो सोच शुभ निक्लिन्छ र सङ्कल्प शुभ निक्लिने बित्तिकै बोली शुभ निक्लिन्छ, बोली शुभ हुने बित्तिकै हाम्रो कर्म पनि सम्पूर्ण रूपमा पवित्र बन्न पुग्छ। यसैले आज बाबाले भन्नुभयो कि भगवानलाई साथी बनाऊ र सम्पूर्ण पवित्र आत्मा पनि त्यही बन्न सक्छ जो सङ्कल्प र सपनामा पनि ब्रह्मचारीको धारणा हुन्छ, जो हरेक कदममा ब्रह्मा बाबाको आचरणमा चल्छ। पवित्रताको अर्थ यो हो सदा बाबालाई साथी बनाउनु र बाबाको साथमा नै रहनु। सङ्गठनको साथ परिवारको स्नेहको मर्यादा त भिन्न चिज हो, तर बाबाको कारणले नै यो सङ्गठनको स्नेहको साथ हुन्छ। बाबा नभएको भए एकपटक सोचौँ त के हामी यो परिवारमा, हामी यो ब्राह्मण परिवारमा जम्मा हुन्थ्यौँ त? अवश्य पनि हुन्थेनौँ। यसैले यो अलौकिक परिवार कहाँबाट आउँथ्यो त यदि बाबा नै नभइदिएको भए?
यसरी जब बाबा आउनुभयो त एउटा परिवारको रूपमा कोही कहाँबाट कोही कहाँबाट एक एक आत्मालाई जोडी हिसाब किताब अनुसार परिवार बनाउनु भएको छ। जुन सङ्गठनमा एउटा स्नेहको उत्पत्ति गराउनु भएको छ, जुन स्नेहको साथमा हामीले उस परमात्मालाई याद गर्ने गर्छौँ। त्यसैले हामी जो छौँ, जहाँ छौँ, जस्तो छौँ, उस परमात्माको then हो। यसैले उस परमात्मालाई कहिले पनि बिर्सिनु हुँदैन। कसैको आज बाबाले लास्टमा आएर बताउनुभयो, कसैको प्रभावबाट प्रभावित हुने होइन, ज्ञानको प्रभावमा अरूलाई पार्नेवाला बन भन्नुभएको छ। कसैको प्रभावबाट प्रभावित हुने होइन, ज्ञानको प्रभाव अरूमा पार्नेवाला बन भनेर बाबाले आज सुन्दर शब्द बोल्नुभएको छ। आज प्रभाव उसैलाई पर्छ जो कमजोर बनेका हुन्छन्। हेर्नुहोस् त, एउटा भिडमा, एउटा पहाडमा भएको हिउँ पनि हिउँ सँगसँगै पहाड पग्लिँदैन, हिउँ पग्लेर जान्छ तर पहाड पग्लिँदैन। किन? कारण यही हो, ऊ आफैमा मजबुत छ। एउटा हेर्नु त, आँपको रूपमा करेला फलेको छ भने पनि आँप कहिले तितो हुँदैन। किन? किनकि आँपको आफ्नो स्वरूपमा टिकेको छ, आँप पनि आफ्नै स्वरूपमा टिकेको छ। यस्तै प्रकारले हामी बच्चाहरूमा पनि कसैको प्रभाव नपरोस्, बरु हाम्रो प्रभाव अरूमा परोस्। यसको लागि हामी ज्ञान योगको आधारमा हामी आफै मजबुत बन्न आवश्यकता छ। ओम शान्ति।